सहकारी ठगीका मुख्य नायक भनिएका जिबी राईलाई पक्राउ। उनी यसरी ल्याइँदैछ नेपाल, नेपाल लिएर यसरी तिराउँदैछन् सहकारी ठगी गरेका पैसाहरू। हो दर्शकबिन, रवि लामिछाने र गृहमन्त्री सुदन गुरुङले नयाँ योजना र गम्भीर योजना बनाइरहेका छन्। बालेन सरकार आएदेखि र राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बनेदेखि नै नयाँ भ्रष्टाचारी, नयाँ बिचौलिया र नयाँ गम्भीर षड्यन्त्र र भ्रष्टाचारीहरूलाई एक एक गरी पानीमुनि गएर पनि नछोड्ने बाचाका साथ सुदन गुरुङ लागि परिरहेका छन्। एक एक भ्रष्टाचारी, एक एक बिचौलियालाई कहीँ गएर पनि, कुनै देशमा लुकेर पनि खोजी खोजी, घरमा गई गई खोजी खोजी एक पैसा पनि लुट्ने लुटेरालाई सुदन गुरुङले कहिल्यै पनि छोड्दैन। कालले छोड्ला तर सुदन गुरुङले छोड्दैन दर्शकबिन। त्यही भएर सुदन गुरुङ र रवि लामिछाने योजनामा छन्। अब जसरी भए पनि जिबी राईले नेपाल ल्याउने र नेपाल ल्याएर नेपालको जुन सहकारी ठगीको पैसा छ कसरी तिराउने भन्ने कुरामा गम्भीर योजना बनाइरहेका छन्। आउनु जसमै सुदन गुरुङले जिबी राईको कहाँ कहाँसम्म फलोअप गरेका छन्, कहाँ कहाँसम्म के के गरेका छन्, हामीलाई पनि जानकारी आएको छ। जिबी राई कुन क्षेत्रमा छन्, कुन स्थानमा छन्, कुन ठाउँमा छन्, के गरिरहेका छन्, कुन अवस्थामा छन् भन्ने कुलुहरू र केही तथ्यहरू बाहिर आएका छन्। केही गोप्य सूचनाहरू लिक भएका छन्। लिक नहुनु पर्ने हो तर लिक भएका छन्। यो लिक भएको सूचना के रहेछ भन्ने विषयमा पनि विशेष चर्चा गर्नेछौँ। दर्शकवृन्द आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बन्यो र झन्डै बहुमत दुई तिहाई बहुमत पनि ल्यायो र दुई तिहाई बहुमत ल्याएर एकल सरकार पनि बन्यो। दर्शकवृन्द, बालेनले सत्ता सम्हाले र पार्टी रवि लामिछानेले सम्हाले र गृहमन्त्रीमा ती शख्स आए जुन व्यक्तिले, जुन नेताले सबैको निन हराम गरिदियो। जब जेनजी आन्दोलन भएको थियो, जेनजी आन्दोलनमा पानी बाँड्ने एउटा व्यक्ति, एउटा केटो भनौँ न, एउटा केटो ठिटो, त्यो ठिटोले अहिले देश नै हल्लाइरहेको छ। देशमा भइरहेका बिचौलियाहरू, देशमा भइरहेका भ्रष्टाचारहरू अहिले ती ठिटोले, ती ठिटो सुदन गुरुङले अहिले निन हराम गरेको छ। सबै भ्रष्टाचारीहरूको, सबै बिचौलियाहरूको, सबै तस्करीहरूको निन हराम सुदन गुरुङले गरेको छ। यो सुदन गुरुङले अहिले जिबी राईलाई पनि पक्राउ गर्ने ठुलो योजना र गोप्य तयारी भइरहेको छ भन्ने भित्रभित्रै सुन्नेमा आएको छ। गोप्य स्रोतका अनुसार हामीले जानकारी आएको छ कि अहिले सुदन गुरुङले रवि लामिछानेसँग सल्लाह गरेर योजना बनाएर गृहमन्त्री भएका बेला रवि लामिछाने पनि जिबी राईलाई पक्राउ गर्न सकिएको थिएन। तर अब जसरी भए पनि यो सरकारले झन्डै दुई तिहाई बहुमत ल्याएको सरकारले एकल सरकार बनाएको छ। एकल सरकार बनाइसकेपछि यस्ता ससाना झिङ्गा मसिनाहरूलाई त अब यो जिबी राई जस्ता वान्टेड क्रिमिनलहरूलाई त अब पक्राउ गर्नै पर्छ, ल्याउनै पर्छ। दीपक भट्ट जस्ता त यहाँ पक्राउ भए भए, यता विष्णु पौडेल जस्ता त अर्थमन्त्री पक्राउ भए भए, जिबी राई को हो र त्यो जिबी राईलाई पनि पक्राउ गर्नुपर्छ, जिबी राईलाई पनि नेपाल झिकाउनुपर्छ भन्नेमा अहिले सत्तापक्षका सरकारहरू र नेताहरू लागि परिरहेका छन्। गृहमन्त्री योमा गम्भीरतापूर्वक लागिरहेका छन्। गृहमन्त्री सुदन गुरुङले नयाँ योजनाहरू बनाइरहेका छन् रवि लामिछानेसँग मिलेर। रवि लामिछानेले पनि गम्भीरतापूर्वक साथ दिएका छन्, यो खास हेरिरहेका छन्। र अहिले भित्रभित्रै के सूचना आएको छ भने जिबी राई अहिले मलेसियामा छ। मलेसियामा उनी नेपालबाट होइन कि भारतबाट सिधै मलेसिया गएको भन्ने कुरा बाहिरिएको छ। नेपालबाट उनी भारत गए र भारतबाट सिधै मलेसिया गएको खुल्नमा आएको छ। हेर्नुहोस् त कति चलाक हुन् जिबी राई। जिबी राई यति चलाक छन् कि चलाकका पनि चतुराईका पनि बाउ निस्केका छन्। हेर्नुहोस् त यति चतुराई गर्ने जिबी राई अहिले सहकारी ठगी गरेर सहकारी ठगीको पैसाले, सहकारीबाट निकालेको पैसा भनौँ, पहिला त ग्यालेक्सी 4K television खोले, त्यही ग्यालेक्सी 4K टेलिभिजनमा प्रबन्धकको रूपमा चाहिँ रवि लामिछाने राखियो। रवि लामिछाने सबैको तलब दिने प्रबन्ध निर्देशकले हस्ताक्षर गरेर तलब दिए, तर तलब दिनु मात्र गल्ती हो र एउटा संस्थामा आएको पैसा कसले निकाल्यो, कहाँबाट निकाल्यो भन्ने कुरा त मालिकको होला नि, रवि लामिछानेको होइन। रवि लामिछाने प्रबन्ध निर्देशक थिए त्यहाँका, आधी आधी सेयर थिए, तर रवि लामिछानेलाई पनि दोष लगाइयो। ती अहिले जुन सहकारी ठगी गरेका पैसाहरू छन्, एउटा जिबी राई त एउटा सहकारीको पनि मालिक हो। हेर्नुहोस् त, एउटा सहकारी ठग्ने मान्छे मात्र नभइकन उनी त सहकारीकै मालिक भएर पनि अहिले सहकारीका आफू मालिक, आफू फस्ने डरले चाहिँ रविलाई फसाइरहेका छन्। हेर्नुहोस् त, यस्तो पनि खेल खेलिरहेका छन्। आफू फस्ने डरले जिबी राईले देउवासँग साँठगाँठ गरे, ओलीसँग साँठगाँठ गरे, गगन थापासँग साँठगाँठ गरे, प्रचण्डसँग साँठगाँठ गरे। हेर्नुहोस् त, यी नेताहरूसँग एमाले, काङ्ग्रेस र माओवादी थिए त्यति बेला, नेकपासँग साँठगाँठ गरेर अगाडि बढे। त्यति बेलाको सरकारले जिबी राईले आफ्नै आँखा अगाडि गए पनि नपक्रिने अवस्था थियो। यता उपचुनाव चलिरहेको थियो। रवि लामिछाने नागरिकता विवादबाट उपचुनावमा आएका थिए। उपचुनाव चलिरहँदाखेरि जिबी राई नेपाल आएको भन्ने कुरा पनि बाहिरिएको छ। नेपाल आएर उनी कुराकानी गरेको र रवि लामिछाने पक्राउनुभन्दा अगाडि जुन कास्की जिल्ला अदालतमा जानुभन्दा अगाडि चाहिँ जुन कास्कीमा पक्राउ परेका थिए पहिलोचोटि, यो सहकारी मुद्दामा पहिलोचोटि पक्राउ पर्ने भन्दा पनि अगाडि अघिल्लो दिनमा जिबी राई नेपाल आएर पनि सिधै काङ्ग्रेससँग एमालेसँग कुराकानी गरेर सिधै भारत छिरेको र भारतमा पनि फेरि पछि चाहिँ केही मान्छेहरूले भेटेको भन्ने पनि खुल्नमा आएको छ। एमाले काङ्ग्रेसकै मान्छेहरूले भेटेको पनि खुल्नमा आएको छ। अहिले चाहिँ उनी मलेसिया गएका छन् जिबी राई र मलेसिया गएर अब मलेसियामा ती सहकारी ठगीका पैसाहरू लगेर उनीले सानो व्यापार गरिरहेको र कम्पनी चलाइरहेको भन्ने कुरा पनि बाहिर आएको छ। अहिले आफ्नो जीविकोपार्जन गर्नको लागि यही इन्भेस्टरलाई उहाँ इन्भेस्ट गरेर त्यो मलेसियामा अहिले उनी मलेसियामा नै व्यापार गरिरहेका छन् भन्ने कुरा पनि बाहिर आएको छ। हेर्नुहोस् त, अहिले कतिसम्मको ठुलो षड्यन्त्र गरिरहेका छन् भन्ने जिबी राई पत्तो भएको छैन दर्शक। अहिले यत्रो खेल खेलिरहेका छन् कि जिबी राईले न त ओलीले पक्राउ गर्न सक्यो, ओली सरकारले पनि हार खायो, हार के भित्रभित्रै चलखेल भयो, काङ्ग्रेसको सरकारको पनि चलखेल भयो, प्रचण्डसँग पनि चलखेल भयो र यिनीहरूले पक्राउ गर्न सकेनन्। यिनीहरू पक्राउ गर्यो भने जिबी राईले आफै फस्छु भन्ने डरले चाहिँ पक्राउ गरेनन्। र यता रविले पनि गृहमन्त्री हुँदाखेरि पक्राउ नगरेको कुरा अहिले सुदन गुरुङ र रवि लामिछानेकै पार्टी रासोपा एकल सरकार बनेको छ रासोपाको, र अहिले सुदन गुरुङ गृहमन्त्रीमा छन्। सुदन गुरुङले छोड्दैनन् दर्शकवृन्द, कालले छोड्ला तर सुदन गुरुङले छोड्दैन। एकचोटि, दुईचोटि, तिनचोटि कालले छोड्दा तर एकचोटि भए पनि आधाचोटि भए पनि सुदन गुरुङले चाहिँ छोड्दैन। कालको मुखबाट निस्के पनि सुदन गुरुङको मुखबाट हातबाट निस्कन गाह्रो छ दर्शक। भ्रष्टाचारी बिचौलियाहरू र भ्रष्टाचारीहरू, बिचौलियाहरू, तस्करीहरू सुदन गुरुङ गृहमन्त्रीको हातबाट बच्न सक्दैनन्। कालको मुखबाट बच्लान् तर सुदन गुरुङको हातबाट बच्न सक्दैनन् दर्शकवृन्द, मैले भनि नै हालेँ। अब सुदन गुरुङ यस्ता नेता छन्, यस्ता नेता मात्र नभइकन यस्ता गृहमन्त्री बनेका छन्। उनी सबैभन्दा ताकतले, सबैभन्दा एकदमै पावरफुल नेता सुदन गुरुङ बनेका छन् अहिलेको लागि। हेर्नुहोस् त, अहिले उनी गृहमन्त्री पदमा छन्। गृहमन्त्री पदमा अहिले कहिलेकाहीँ मास्क लगाएर जान्छन्, भेषै बदलेर जान्छन्। गुरुङको निकै कडा निगरानी छ। अहिले पछिल्लो समय गाडीमा कालो सिसा लगाउने पनि उनले बन्द गरेको छ। कालो सिसा लगाउने काम चाहिँ हटाइदिनु होला, प्राइभेट गाडी होस् या सरकारी गाडी होस्, जुनसुकै गाडी भए पनि कालो सिसा नलगाउनु होला भन्ने कुरा चाहिँ सुदन गुरुङले गरेका छन्। उनले कालो सिसा आजबाट धमाधम बन्द गरेका छन्। हवस् दर्शकवृन्द, नेपाल लिएर सुदन गुरुङले अब जिबी राईले नेपाल ल्याउँछन्। नेपाल लिएर जिबी राईको सम्पत्ति अब छानबिन हुन्छ, सम्पत्ति के के रहेछ त्यो सम्पत्ति लिलामी गरेर भए पनि के गरेर हुन्छ, छिटोभन्दा छिटो सहकारीको पैसा फिर्ता हुन्छ। र एक कुरा के भनेपछि यदि जिबी राईले पक्राउ गरिसकेपछि पैसा दिन्छन् भने सहकारी जति ठगेको हो त्यति पैसा दिन्छन् भने सकियो, तर यदि सहकारी ठगी गरेको पैसा दिन सक्दैन भने उनको ग्यालेक्सी 4K television लिलामी हुन्छ, उनको घर सम्पत्ति, घर जग्गा के कति छ उनको सबै लिलामी भएर त्यसपछि सहकारी ठगीको पैसा फिर्ता हुन्छ। दर्शकवृन्द, हवस्, नमस्कार।